सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको पवित्र नाता श्रीमान श्रीमतीको सम्बन्ध हो। आतै आफ्नो श्रीमान हराएको पीडा बोकेर श्रीमान भेटिने आशामा अहिले उहाँ दिदी हाम्रो अफिससम्म आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुरहरूले उहाँ दाइलाई कहीँ कतै कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार। हजुरको नाम?
नमस्कार, मेरो नाम विष्णु विक।
विष्णु विक। घर कहाँ हो?
हजुर, शिवनगर।
यही भरतपुर शिवनगर।
हजुर, जयराम विक।
श्रीमानको नाम के हो? जयराम विक।
हजुर, आज 5 दिन भयो आइतबार।
कहिलेदेखि हराउनु भयो? 5 दिन हो। कहाँ जानुहुन्छ, कहाँ जानुभयो केही थाहा छैन।
थाहा छैन क्या नै, केही नि भन्नु भएन, यस्तो गर्नुभएको दुबई हुनुहुन्छ, अनि दुबईमा हुनुहुन्छ।
केही भनेर हिँड्नु भएको थियो?
म त अब बिहान 6 बजी फोन गर्नुभएको नेपालको, म 7 बजीसम्म बोलेँ, नेपालको 7 बजीसम्म बोल्नुभयो। म त अब ड्युटी जाने बेला भयो होला भनेर फोन राखिदिउँ भन्नुभयो र अँ राखिदिनु भनेर भने। म त ड्युटी जाने बेला भयो भनेको, अँ ड्युटी जाने बेला भयो भन्नुभयो। त्यहाँदेखि त बाट फेरि दाइलाई फोन गर्नुभएछ साथीले, तपाईँको भाइ के अरे ड्युटी आउनु भएन, कहाँ जानुभयो कहाँ जानुभयो भनेर भन्नुभएछ। अनि त्यही हो, केही खबर।
केही खबर छैन। सासु ससुराको नाम के हो?
सासु ससुराको नाम दिलबहादुर, ससुराको नाम, सासूको नाम विभकली।
त्यस्तो पहिला पनि हिँड्ने, त्यस्तो हराउने केही थियो?
नै त्यस्तो अहिलेसम्म बल्ल पहिला सुरु विदेश जानुभयो, अब गएको नि 7 महिना भयो, चैतमा जानुभएको दुबई।
कहाँदेखि हराउनु भयो उहाँ? ए दुबईबाटै सम्पर्कमा नआउनु भएको, यहाँ घरबाट त होइन?
होइन, दुबईबाट। अनि मोबाइल बोलेर मोबाइल यसरी नै राखेर निस्केर हिँड्नुभएको रे मिस्त्री काममा।
दुबई के काममा जानुभएको थियो? मिस्त्रीमा।
हजुर।
दुबई जानुभएको उहाँ दुबईबाटै सम्पर्कविहीन हुनुहुँदो रहेछ। दुबईमा रहेका नेपाली समुदायका विभिन्न व्यक्तिहरूलाई म आग्रह गर्छु, उहाँका बारेमा कसैलाई जानकारी लिनु भएको छ, कसैलाई थाहा छ कुनै पनि अवस्थामा उहाँ भएको हजुरहरूलाई जानकारी छ भने खबर गरिदिनु होला। नेपालमा भएका आफ्ना आफन्ती परिवारहरू अति चिन्तामा हुनुहुन्छ। विदेशमा उहाँलाई केही भयो कि कसैले केही गरिदियो कि भन्ने हिसाबले झन् परिवार आत्तिएको अवस्था छ। उहाँको खोजीमा सबै त्यहाँ रहने नेपालीहरूले पहल गरिदिन, उहाँका बारेमा कसैलाई थाहा भएमा खबर गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।